नेपालमा के भएर अड्कियो बीआरआई यो शीर्षकमा राइजिङ सन खबरमा एक लेख प्रकाशित गरिएको छ। नेपालमा के भएर अड्कियो बीआरआई भन्ने कुरा नै अन्यल छ, तर बीआरआई कार्यान्वयनमा नआउनुमा विभिन्न राष्ट्रहरू खुलेरै लागेको पाइन्छ। सोही कारण नेपालमा बीआरआई अड्किएको हो भनेर आंकलन गर्न सकिन्छ। अर्का थरी मानिसले भन्ने गर्छन्, भारतले बीआरआई स्वीकार नगरेसम्म नेपालमा बीआरआई कार्यान्वयनमा आउँदैन। अहिले भारत बीआरआईको विपक्षमा उभिएको छ, अर्थात् भारतले बीआरआईको नाम पनि उच्चारण गर्न चाहँदैन। भारत बीआरआईको विपक्षमा उभिनु र नेपालमा बीआरआई कार्यान्वयनमा नआउनु अचम्म लाग्दो छ। यसलाई शङ्काको दृष्टिले समेत हेरिएको छ। एजेन्डा क्लियर हुँदाहुँदै पनि बीआरआई नेपालमा असफल बनाउन लाग्ने तत्त्वहरू धेरै भएको पाइएको छ। नेपाललाई विश्वसँग जोड्ने बीआरआई सन् 2017मा हस्ताक्षर भएर कार्यान्वयनमा आउन नसक्नु भनेको यो समग्र नेपालीको लागि दुःखको कुरा हो। तर जुन दिन भारतले बीआरआई स्वागत गर्छ त्यो दिन नेपालमा बीआरआईले पाइला राख्छ भन्ने मानिसको जमात पनि धेरै छ। उनीहरू भन्छन्, अहिले भारतले बीआरआईको स्वागत गरेको छैन अनि नेपालमा अलमल परेको हो। अहिले भारतले बीआरआईको चर्को विरोध गरिरहेको छ। भारतले विरोध गर्नु भनेको भारत अमेरिकासँग लम्पसार भएर हो भनेर पनि आंकलन गर्न सकिन्छ। अहिले भारत आफ्नो छिमेकी मुलुक चीनसँग टाढिएर अमेरिकासँग मिलेको छ। अमेरिका फेरि कसो गरी चीनलाई असफल बनाउने हो भनेर लागि परेको छ। नेपालमा मात्र नभएर हालसम्म नेपालसहित 126 देश तथा 29वटा अन्तर्राष्ट्रिय संस्थाले बीआरआईमा हस्ताक्षर गरिसकेका छन्। कतिपय हस्ताक्षर गरेको मुलुकमा बीआरआई कार्यान्वयनमा पनि आइसकेको छ। जस्तै इन्डोनेसियामा अहिले बीआरआईको सर्वत्र चर्चा हुने गरेको छ। त्यहाँ बीआरआईको हाई हाई छ। तर पश्चिमा शक्ति राष्ट्रहरूले बीआरआईलाई शङ्काको दृष्टिले हेर्ने गरेका छन्। चीनले यो बीआरआई मार्फत विश्वमै आफ्नो सञ्जाल फैलाउँछ कि भन्ने आशंका पश्चिमाहरूको छ। त्यसलाई कसरी असफल बनाउन सकिन्छ भन्नेमा उनीहरू केन्द्रित देखिएका छन्। त्यसको प्रभाव नेपालमा पनि देखिएको जानकारहरू बताउँछन्। बीआरआई कार्यान्वयन भएमा नेपालले भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्न सक्ने विज्ञको बुझाइ छ। चीन र नेपालले बीआरआईलाई व्यापक रूपमा सबै क्षेत्रमा पारस्परिक सहयोग गहिरो बनाउने, समृद्धिको साझा प्रयास गर्ने र यस क्षेत्रमा शान्ति, स्थिरता र विकास कायम गर्न आफूलाई समर्पित गर्ने अवसरका रूपमा लिएको उल्लेख छ। भारत र चीनको सम्बन्धमा सुधार नभएसम्म नेपालमा बीआरआई कार्यान्वयनमा गाह्रो हुने धेरै जानकारहरू बताउँछन्। नेपाल सरकार र राजनीतिक दलहरू बीआरआईलाई लिएर विभिन्न देशको दबावमा रहेको बुझिन्छ। भू राजनीतिले गर्दा नेपालमा बीआरआई सम्झौता कार्यान्वयन गराउन गाह्रो देखिएको कतिपय विज्ञहरू बताउँछन्। चीनले आफू जस्तै छिमेकी पनि विकास होस् भन्ने चाहेर नै नेपालसँग त्यस्तो सम्झौता गरेको र नेपालले पनि त्यो कुरा बुझेको र अन्य छिमेकी देशले गर्दा नेपालमा बीआरआई कार्यान्वयनमा ढिलाइ भएको कतिपयको तर्क छ। बीआरआई कार्यान्वयन भएमा नेपालले भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्न सक्ने बुझिन्छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।